अब आज एक निन्द्रा मजाले यहाँ पुर्याएर जाने हो। पानी पनि पर्दैन, खोलो पनि आउँदैन। खोलामा यसरी आनन्दले आएर सुत्न पाइन्छ। म चाहिँ अहिले रातो खोलामा मजाले आनन्दले सुतेको छु। आज साउन 1 गते हो, खोलो आउला भन्ने कुनै डर छैन। साउन 1 गतेसम्म खोलो आएको छैन, 2 गते आउँछ आउँदैन थाहा छैन। यही रातो खोलो हो जसले चाहिँ हरेक वर्ष जलेश्वरलाई डुबाएर जलेश्वरवासीलाई बडो समस्यामा पार्थ्यो। अहिले साउन 1 गते भइसक्दासम्म पनि यो खोलो आएको छैन। यहीँ मजाले सुत्न पाइएको छ, डर केहीको छैन। गएको असोज 10-11 गते अन्तिम खोलो आएको थियो। त्यहाँबाट यता यो छेउछाउका सानोतिना खोला खोल्सीबाट चाहिँ पानी अलिअलि पर्दा यसो धमिलो जस्तो आउँछ, तर रातो खोलो अहिलेसम्म आएको छैन। साउन 1 गते भइसक्यो। अनि यहाँ यसरी मजाले सुत्न पाइएको छ। अहिले चाहिँ यो रातो खोलो फेरि फुलै फुलले सजिएको छ है। अब यो गाउँघरमा गरिने हरेक किसिमको कार्य विधि, हरेक किसिमको चाडपर्वमा फोहोर भएका वस्तुहरू चाहिँ यो रातो पुलबाट ल्याउँदै फ्याँक्दै गर्ने भए हुनाले तिनै फुलहरू उम्रेर अहिले रातो खोलो चाहिँ ढकमक्क भएको छ। तपाईँहरूलाई चाहिँ अब कुनै फुल के हो टोकै क्या हो, तपाईँहरूलाई कुनै सयपत्री मखमली फुल चाहिन्छ भने कहीँ जानु पर्दैन। अहिले यहाँ साउनमै यहाँ सयपत्री र मखमली फुल फुल्या, यहाँ आएर टिपेर लान सक्नुहुन्छ। अहिलेसम्म खोलो आएको छ कि छैन भन्ने कुरो यही फुलहरूले चाहिँ प्रष्ट पारिसकेको छ र रातो खोलामा आनन्दले सुत्न पनि मिल्छ अहिलेसम्म साउनमा। ल हेर्नुहोस् त,
2082 साल साउन 1 गते रातो खोलाको दृश्य हो यो। रातो खोलामा सयपत्री र मखमली फुलहरू ढकमक्क फुलेका छन्। साउन 1 गतेसम्म रातो खोलो नआएर यहाँ फुलहरू गजबले फुलेर बसेका छन्। यहाँ मखमली फुलहरू ढकमक्क भएर फुलेका छन्। यहाँ यो लाइन पुरै मखमली फुल फुलेको छ। यता हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यता क्याचुके फुल फुलेको छ, मखमली। यसपालि तिहारमा अघि पछि केही कार्य गर्दा फुल कतै पाइएन भने कहीँ जानु पर्दैन। रातो खोलो मुनि पुल छेउछाउमा आउनुहोस्, तपाईँले सयपत्री, मखमली सबै किसिमका फुलहरू यहाँ भेट्न सक्नुहुन्छ। यो रातो खोला चाहिँ अहिले फुलहरू फुलेर एकदम गजबको देखिया छ। आज साउन 1 गते भइसक्यो, यहाँ खोलो आएको छैन, कुनै पनि किसिमको त्यस्तो बाढी आएको छैन कि यी फुलहरूलाई बगाउने किसिमको बाढी अहिलेसम्म आएको छैन साउन 1 गतेसम्म। तपाईँहरूलाई फुल आवश्यक छ, फुल चाहिन्छ भने चाहिँ तपाईँहरू रातो खोला पुलमुनि आउनुहोस्। यहाँ हेर्नुहोस्, यसरी फुलहरू फुलिरहेछन्। यहाँ ढकमक्क यो सबै फुलै फुलको एरिया भएको छ। यहाँ हेर्नुहोस्, यो अब यो अर्को फुल हो यो। अब यो फुल्छ फुल्दैन थाहा छैन। अब यता हेर्नुहोस्, यता सबै यो पुरै फुलहरूको बगैँचा भएको छ रातो खोला। ल हेर्नुहोस्, यहाँ रातो खोला फुलहरूको बगैँचा भएको छ। टक्क लाएर हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस्, पुरै फुलै फुलले ढकमक्क भएको छ है रातो खोला। ल।